रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः आन्दोलनमा उत्रिएका छन्। बजेट मार्फत सरकारले सुन चाँदीका गहनामा 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा मूल्य अभिवृद्धि कर लगाएको विरोधमा उनीहरूले आन्दोलन गरिरहेका हुन्।
बजेट मार्फत सरकारले सुनचाँदीका गहनामा 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा मूल्य अभिवृद्धि कर लगाएको विरोधमा व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। यसअघि सुनचाँदी व्यवसायीहरूले असार 5 गतेदेखि आन्दोलन स्थगित गरेका थिए। जुनसुकै मूल्यका सुनका गहना खरिदमा पनि 2% विलासिता कर थप भएपछि सुन वा सुनका गहनामा कम्तीमा 6% कर तिर्नुपर्ने अवस्था आएको र सरकारलाई राजस्व सङ्कलनमा समेत असर पुग्ने व्यवसायीहरूको भनाइ छ।
यसले चाहिँ राज्यलाई ठुलो चाहिँ नोक्सानी पुर्याउँछ, भनेपछि उपभोक्तालाई पनि असर पुग्छ, त्यस्तै गरेर व्यवसायलाई पनि असर पुग्छ र आम राजस्व सङ्कलनमा पनि नेपाल सरकारलाई चाहिँ घाटा हुन्छ। किनभने सरकारले अहिले जुन लगाएको दोहोरो कर नीति छ, यो कर नीतिले गर्दाखेरि अब सुन चाहिँ नेपालमा भन्दा इन्डियामा चाहिँ कम्तीमा 30-40 हजार सस्तो पर्छ र आम उपभोक्ताहरू चाहिँ अब नेपालमा सुन खरिद गर्न छोडेर हाम्रो छिमेकी देशमा चाहिँ जान्छन्। त्यसले गर्दाखेरि यहाँको व्यवसाय पनि ठप्प रहन्छ र राज्यलाई चाहिँ कर सङ्कलनमा पनि असर गर्छ।
सरकारले बजेट संशोधनको बेला माग सम्बोधन गर्ने आश्वासन दिएसँगै आन्दोलन स्थगित गरेका उनीहरूले माग पूरा नभएपछि पुनः आन्दोलन सुरु गरेका हुन्। यसअघि उनीहरू व्यवसाय बन्द गरेर आन्दोलनमा उत्रिएका थिए। विगतमा 10 लाख भन्दा माथिका सुनका गहनामा मात्रै विलासिता शुल्क लाग्ने प्रावधान थियो। नयाँ व्यवस्था अनुसार बैंक वा होलसेल थोक पसलले ढिक्का सुन बेच्दा पनि 2% विलासिता कर लागू हुन थालेको हो। सरकारले लगाएको करले गर्दा सुनको भाउ बढिरहेको बेला उपभोक्ताले खरिद गर्नै नसक्ने अवस्था सिर्जना भएको व्यवसायीहरू बताउँछन्।
नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत चाहिँ सुन चाँदीको बिक्रीका बखत गहनामा पनि ढिकामा पनि जुन 2% विलासिता कर भनेर लगाएको छ र जो बहुमूल्य पत्थर तथा हिराजन्य वस्तुहरूमा चाहिँ भ्याट लगाएको छ 13%, यो खारेजी हुनुपर्छ भनेर हामीहरू एक महिनादेखि निरन्तर हामी आन्दोलनमा छौँ। र यो किन खारेज हुनुपर्छ भनेर भन्दाखेरि अहिले सुनको भाउ एकदमै बढिरहेको अवस्था छ। एउटा साधारण एउटा उपभोक्ताको चाहिँ आफ्नो क्रय शक्ति नै गुम्दै गएको र यो उसको पहुँचभन्दा धेरै माथि गइरहेको अवस्थामा चाहिँ सरकारले लगाएको यो भ्याटले गर्दा अझ यसमा खरिदमा अझ खरिद बिक्रीमा अझ यो महँगो हुने।
काठमाडौँको न्यु रोड लगायतका स्थानहरूमा सुनचाँदी पसलहरू बन्द गरेका छन्। चरणबद्ध आन्दोलनमा रहेका व्यवसायीहरू माग पूरा नभएसम्म पसल नखोल्ने र कारोबार ठप्प पार्ने अडानमा छन्। एपिएन टेलिभिजनका लागि क्यामेरामा कुणाल श्रेष्ठको साथमा सुदीक्षा नेपालको रिपोर्ट।